नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थामा भइरहेका गतिविधिबारे छलफल गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ। अहिले देशभरि चुनावी गतिविधिहरू भइरहेको अवस्था छ। चुनावी गतिविधिबारे हामी यस कार्यक्रममा कुराकानी गर्छौँ। विभिन्न उम्मेदवारहरू सँगसँगै राजनीतिक दलका नेता सँगसँगै राजनीतिक विश्लेषक र विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। चुनाव तयारी, चुनावको माहौल, यो सँगसँगै यो चुनावलाई कसरी मतदाताले हेरेका छन् र आम सर्वसाधारण सँगसँगै सरोकारवाला निकायले, विभिन्न पक्षहरूले, विभिन्न व्यक्तित्वहरूले यो चुनावलाई चाहिँ कसरी हेरेका छन् भन्ने विषयमा हामी यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। पक्कै पनि यस चुनावलाई सबैले महत्त्वका साथ हेरेको अवस्था छ। सबैको ध्यान चुनावतिर केन्द्रित रहेको अवस्था छ। मतदाता सँगसँगै उम्मेदवारहरूले पनि यस चुनावलाई चाहिँ विशेष महत्त्वका साथ हेर्दै आफ्ना चुनावी गतिविधिहरूलाई चाहिँ तीव्रता दिएको अवस्था छ। अब थोरै दिन मात्र बाँकी रहँदा अझै चुनावी गतिविधिलाई चाहिँ तीव्रता दिइरहेको अवस्था छ। यसै सन्दर्भमा थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ दार्चुलाबाट राष्ट्रिय जनमोर्चाका उम्मेदवार बिर्खराज पन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर, धन्यवाद छ मेरो तर्फबाट पनि, म बिर्खराज पन्तको तर्फबाट।
हजुर, कति व्यस्त हुनुहुन्छ सर अहिले अब चुनावी तयारी, चुनावी गतिविधिहरूमा चाहिँ?
प्रचार प्रसारमा छौँ हामी, अब आवाज हजुरको कम आइरहेको छ।
हजुर, कति प्रचार प्रसारमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ? मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो छ दार्चुलामा?
दार्चुलामा मतदाताहरू एकदम असमंजसमा छन् हजुर। यहाँ विगतका दिनहरूमा जुन किसिमको भोटिङ हुँदै आएको थियो दुई पक्षमा, काङ्ग्रेस र कम्युनिस्ट एमालेहरूलाई, अहिले जनताहरू त्यस्तो असमंजसमा परेका छन्। अब यिनीहरूले निकास नदिएपछि विगत 40 वर्षदेखि जनताहरू निरन्तर भोटिङ गर्दै आएका छन् यहाँहरूलाई। र यहाँ कतिपय दुई तिनवटा गाउँमा त आम जनता स्वतः फुर्सद रूपमा अब राजनीतिकद्वारा प्रेरित नभएर आफ्ना समस्याहरूद्वारा समस्याग्रस्त भएर चुनाव नै भोटै नहाल्ने, नो भोटको डिसिजनमा गइसकेका छन् र जनता आक्रोशित छन् अहिलेको अवस्थामा।
हजुर, अब यहाँ पनि लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। अब अहिलेको यो राजनीतिक अवस्थालाई, यो चुनावलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
नै राष्ट्रिय जनमोर्चाले यो अहिलेको वर्तमान राजनीतिक अवस्थामा हामीले अब जुन हामीले 84मा चुनावमा जानुपर्ने हुन्थ्यो यदि विधिवत रूपमा गइएको भए, जुन एमाले काङ्ग्रेसहरूले जुन किसिमको राजनीति सञ्चालन गरे, जनताका विरुद्धको राजनीति सञ्चालन भयो, जनताहरू आक्रोशित भए। पटक पटक यिनीहरूले एउटा सत्ता जुन एउटा आफ्नो पेवा जस्तै बनाएर चलाउने, जनताका समस्याहरूलाई नजिकबाट नहेरिदिने, नसुनिदिने, त्यस्तो किसिमको भएको हुनाले अब अहिलेको राजनीतिक स्थिति उत्पन्न भएको हो। त्यसमा अब लोकतन्त्र पनि खतरामा जान्छ कि भन्ने किसिमको हाम्रो विचारले चाहिँ हामीले चाहिँ अब यो चुनावमा भाग त लियौँ, तर जनताहरूलाई हामीले रिझाउने बुझाउने कार्य गरिरहेका छौँ। उहाँहरूको चेतना स्तरको वृद्धि गर्ने कार्यक्रममा एउटा आन्दोलनको रूपमा नै राष्ट्रिय जनमोर्चा दार्चुलाले यसलाई लिएको छ। जनताहरूको बिचमा गइरहेका छौँ। उहाँहरूले तपाईँहरूले भोटिङ गर्नुहोस्, के का लागि भोटिङ गर्ने?
हजुर।
40 वर्षदेखि हामीहरूले दुवैजनाहरूलाई भोटिङ गर्दै गयौँ। अहिलेसम्म यहाँ दुवै शक्तिहरू एमाले र काङ्ग्रेसको शक्तिले शासन गरेको अवस्था हो। तर जनतालाई निकास भने हुनुपर्ने काम भएन, भ्रष्टाचार धेरै भयो। काम जुन ठाउँमा आवश्यकता जनतालाई जुन चिजको थियो त्यो नभएर अन्यत्रै आफ्नो कमिसनको तन्त्रमा गएर चाहिँ आफ्नो कमिसन कसरी बच्छ भन्ने त्यस्तो किसिमको राजनीतिक स्कुलिङ केन्द्रदेखि लिएर स्थानीय तहसम्म त्यस्ता किसिमका आफ्ना कार्यकर्ताहरूलाई पालन पोषण गर्ने किसिमको अवस्था सिर्जना भएकोले उहाँहरूले सिर्जना गर्नुभयो, जसको कारण केन्द्रको राजनीति पनि ठिकसँग लागू भएन र जनता पनि अहिले त्यसको प्रभावले आक्रोशित भएका छन्।
हजुर। तपाईँप्रति चाहिँ कतिको सकारात्मक हुनुहुन्छ त? अब पुरानो तपाईँप्रति चाहिँ कतिको सकारात्मक हुनुहुन्छ त त्यहाँका मतदाता?
हजुर, होइन, राष्ट्रिय जनमोर्चाप्रति अब उहाँले सधैँ भनिराख्नु भएको छ, राष्ट्रिय राजनीतिमा राष्ट्रिय जनमोर्चाको अहम भूमिका छ। हामीले प्रतिनिधिमूलक एकजना सांसद हाम्रो हुनुहुन्थ्यो विगतको प्रतिनिधि सभामा, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी एकजना राष्ट्रिय सभामा हुनुहुन्थ्यो। चित्रबहादुर केसीले जुन किसिमको भूमिका खेल्नु भएको थियो त्यसमा जनता एकदम चित्रबहादुर केसीलाई सम्झिनु भएको छ। तर उहाँ के छ भने यहाँ अब सङ्गठन विस्तारको क्रममा भएको हुनाले उहाँहरूले चाहिँ अब हाम्रो राजनीति लाइनलाई ठिकसँग नबुझेको हुनाले चाहिँ अब उहाँहरू बुझ्ने क्रममा हुनुहुन्छ। हामी विशेष त्यस्तो प्रतिस्पर्धामै जाउँला नभनेर पनि हामी जनतालाई चाहिँ चेतना स्तरको वृद्धि गरौँला, चेतनाको जागोस् जनतामा भन्ने हाम्रो धारणा हो।
हजुर
त्यसै अनुरूप हामी काम गरिराखेका छौँ।
हजुर हजुर हजुर
विगतका दिनहरूमा जुन एमाले काङ्ग्रेसले जुन जनतालाई अल्मल्याउने काम गरेका छन्, त्यसबाट त्यो जालोबाट जनतालाई बाहिर निकाल्ने प्रयासमा हामी छौँ।
हजुर। अब योभन्दा अगाडि जति पनि जनप्रतिनिधिलाई त्यहाँका बासिन्दाले, त्यहाँका मतदाताले विजय गराए, अहिले अब यहाँले भन्नुभयो निकै वितृष्णा छ, यत्रो वर्ष शासन गरे, त्यहाँका प्रतिनिधि संसदमा पुगे, मन्त्री बने, तर समस्या जस्ताको त्यस्तै छ भनेर जसरी त्यहाँका मतदाताहरू समस्या पोखिरहेका छन् यहाँहरूमा आज पनि, अब यो समस्या अहिलेको।
यहाँका मतदाताहरूको समस्या भनेको जुन राज्यबाट पाइनुपर्ने सुविधाहरू पनि उहाँहरूलाई उहाँसम्म नपुगेपछि उहाँ आक्रोशित हुनुभएको अवस्था हो।
हजुर।
त्यस उसमा हामीले के भनिराखेका छौँ भने अब गाउँघरमा हामीले जनताको घर दैलो गर्दाखेरि उहाँहरू त उहाँ दिने ठुला पार्टीहरूबाट कुरो सुन्ने पक्षमा थिएनन्, तर हामीहरू को हो तपाईँ भनेर गाउँ वरै आउने गर्दछन्।
अब तपाईँ चाहिँ पुरा गर्न, हजुर, हामी पुरा गर्न सक्छौँ भन्ने चाहिँ के छ त? हजुर हजुर।
तर हामीहरूले हामी फलाना हो भनेपछि ठिक छ ठिक छ भन्दै हामीलाई आफ्नो कुरो राख्ने मौका दिनुभएको छ कतिपय ठाउँमा। उहाँहरू अब एउटा जुन किसिमको प्रचार शैली छ, चुनाव शैली छ, ब्यान्ड बाजा बजाउने, डेजी बजाउने, रोडमै घुम्ने त्यस्तो छ, गाउँभित्र पस्नु भएको छैन। तर अब सङ्गठनको आधारले उहाँ अब केही न केही त होला, तर जनता चाहिँ सन्तुष्ट छैनन्।
हजुर हजुर। अब यहाँ पनि दार्चुलाको बासिन्दा हुनुहुन्छ, लामो समयदेखि राजनीतिमा लाग्नु भएको छ, बुझ्नु भएको छ, त्यहाँको सबै भौगोलिक समस्यादेखि सबै समस्या बुझ्नु भएको छ। तत्कालको दार्चुलाको समस्या चाहिँ के देख्नुहुन्छ त अहिलेको अवस्थामा?
हजुरको आवाज चाहिँ कम आइराखेको छ।
हजुर हजुर, दार्चुलाको तत्कालको समस्या चाहिँ के देख्नुहुन्छ सर?
तत्कालीन समस्या भनेको अब शिक्षा, स्वास्थ्य, यी दुर्गम अङ्कन्टार ठाउँहरूमा त्यस्तो छैन, सीमित ठाउँमा सुकुडिएको छ। राज्यले जुन एउटा किसिमको राज्यबाट पाउने सुख सुविधाहरू थिए सीमित ठाउँमा एकत्रित गरेको छ। मैले अघि नै भने हजुरलाई, हामीसित 5 वर्ष पहिले भोट माग्न आउनुभएको थियो, उहाँ राज्य मन्त्री, केन्द्रीय मन्त्री पनि हुनुभयो। एउटा हात खुट्टा टेकेर गाई गोरु जस्तै भएर गाउँमा बसेका मान्छेहरूले दोबारा फर्केर जानुपर्छ कि पर्दैन भन्ने उहाँहरूको एउटा जबरजस्त आवाज छ। र अब त्यसलाई उहाँहरूले अब कसरी चाहिँ बुझ्नुभएको छ, हामीले उहाँहरूलाई आश्वासन दिइरहेका छौँ, यहाँ यस्तो भयो तर यो नहुनुपर्ने हो, तपाईँहरूले मत बदल्नुहोस् भन्ने हामीले उहाँहरूलाई आग्रह गरिरहेका छौँ।
तपाईँको एजेन्डा चाहिँ के छ त त्यहाँको विकासको लागि, समस्याको लागि?
हाम्रो एजेन्डा, राष्ट्रिय एजेन्डा त भनेको त एउटा गणतन्त्रलाई बचाउनु प्रमुख कुरा हो। दोस्रो कुरा यो स्टेट गभर्मेन्ट जुन छ, हाम्रो जुन सङ्घीयता छ, प्रदेश चाहिँ हाम्रो जुन स्थापना भएको छ, देशमा हाम्रो एउटा सरकार चलाउने क्षमता नभएको देशले 8-8वटा सरकार चाहिँ सञ्चालन गर्नु परेको छ। त्यहाँ पनि अब जनताको पहुँचभन्दा धेरै टाढा रहन्छ, त्यहाँ योजनाहरू खरिद बिक्री हुने, पहुँचवालाले पैसा दिएर पहिल्यै ल्याउने त्यस्तो किसिमको अवस्था छ। त्यो भएको हुनाले यो सङ्घीयता व्यवस्था चाहिँ खारिज हुनुपर्छ। बाँकी जनतामा एउटा जिरो स्तरबाट जननेताहरूले फर्केर जनतामा आएर काम गर्नुपर्छ भन्ने हाम्रो एउटा त्यो एजेन्डा हो। राष्ट्रियता, अब तपाईँको सङ्घीयताको खारिजी, र अहिले त अब प्रमुखमा त देश नै हाम्रो रहन्छ कि रहँदैन भन्ने अवस्थामा छौँ हामी। त पहिला त देश बचाउनु पर्यो नि, अन्तर्राष्ट्रिय शक्तिहरू हाम्रो देशलाई कुन दृष्टिले हेरिराखेका छन्, आफ्नो दुनो कहाँबाट सोझिन्छ भनेर त्यस्ता किसिमका दलहरूलाई प्रासहाय गर्ने, आफूहरूले सहयोग गर्ने गरिराखेका छन्। त्यस विषयमा हामी जनतालाई सचेत गराइराखेका छौँ।
हजुर हजुर। जस्तो अब राष्ट्रिय एजेन्डा त भयो, स्थानीय एजेन्डा चाहिँ के के बनाउनु भएको छ त्यहाँको विकासको लागि?
स्थानीय एजेन्डा अहिले पनि अब यहाँ हाम्रो चमेलिया नदी छ, चमेलिया नदीमा ठुलो मात्रामा सुदूरपश्चिमलाई नै बिजुली हुने गरेर बिजुली उत्पादन भएको छ। तर यहाँ एउटा फार्मुलाको रूपमा उहाँले गाउँमा बिजुली दिएको भनेको छ, तर 4-6 घरमा दिएको छ। त्यसपछि तलका बचेको खुचेकोलाई ठेकेदार, जुन ठेकेदारी पद्धति अन्तर्गत बिजुली सञ्चालन गर्ने विद्युत सञ्चालन भयो, त्यसमा अनियमितता भयो। उहाँले ठेकेदारले कतिपय काम गरेका मान्छेहरूलाई पैसा दिएनन्, उनीहरूले यो ढङ्गसित आफ्नो तरिकाले चाहिँ पोलहरू गाडिदिएको छैन। गाउँमा हरेक गाउँमा तपाईँले 2-4 घर बिना विद्युतीय छन्, हेर्नुहोस्। अब विद्युत छैन उनीहरूलाई, खानेपानी अब तपाईँलाई थाहा छ पहाडी जिल्ला हो, यो एकदम हिमाली जिल्ला हो। सोलर पम्पिङ विभिन्न किसिमका तौर तरिकाले चाहिँ अब यहाँ पानी पुर्याउनु पर्ने हो। त्यस्तैमा राज्यको ध्यान गएन, त्यसमा पनि हामी काम गर्नेछौँ भन्ने छ। अब हाम्रो यो जिल्ला त्रिदेशीय सीमा भएको हुनाले यो सम्पूर्ण राष्ट्रलाई थाहा भएको कुरा हो।
हजुर।
विगतका ठाउँहरूमा राजनीतिक राज्यले ध्यान नदिएर हाम्रा भूभागहरू अर्कैले चाहिँ अतिआक्रमण गरिराखेका छन्। उहाँ हामी त्यो बस्तीमा जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ हामीलाई सिधै खलङ्गाबाट तिङ्करसम्म जाने बाटो चाहिन्छ, तपाईँ बाटो दिन सक्नुहुन्छ भने ठिक छ, हामी तपाईँलाई भोटिङ गर्छौँ भनिरहेका छन्। हामीले भन्यौँ अब राज्य शक्तिमा पुगेपछि हामी त्यस कामलाई निरन्तरता दिन्छौँ भनेका छौँ। विगतका दिनहरूमा केही त काम भयो, सेनालाई कन्ट्र्याक्ट दिएको थियो, त्यसपछि बजेट घटाएर त्यसमा त्यो काम पनि अधुरै छोडेको छ।
हजुर।
अहिले पनि अब तपाईँको ब्यास गाउँपालिकाका 2-3 वडाहरू तल खलङ्गै आएर मतदान गर्नुपर्ने, त्यहाँबाट त्यहाँ अस्थायित्वको लागि भारतबाट भएर जानुपर्ने त्यस्तो किसिमको अवस्था छ। त्यो स्थितिलाई राज्यले गम्भीर रूपमा लिएर सहरी क्षेत्रको विकासलाई बरु घटाएर त्यस्ता दुर्गम क्षेत्रका जनतालाई सेवा सुविधा हुने गरेर चाहिँ राज्यको लगानी गर्नुपर्थ्यो, त्यो भएको छैन। त्यसमा हामीले अब काम गर्नेछौँ भन्ने हाम्रो स्थानीय छ।
हजुर, अब जस्तो यहाँले भन्नुभयो त्रिदेशीय नाका दार्चुला चाहिँ अब भनौँ न अब भारत र चीनसँग जोडिएको अवस्था छ दार्चुलाको क्षेत्र। अब जति फाइदा लिनुपर्ने हो त्यो फाइदा भन्दा पनि विभिन्न अब चुनौतीहरू भोग्नु परेको अवस्था छ। त्यो समस्या चाहिँ समाधान हुन सक्ने अवस्था देख्नुहुन्छ त? यहाँले गर्न सक्ने त्यस्तो रणनीति छ त?
तपाईँको आवाज चाहिँ साफ आइराखेको छैन, मैले कुरो बुझ्न सकिराखेको छैन, समस्या भयो।
हजुर हजुर, जस्तो अब सीमाका कारण पनि विभिन्न चुनौतीहरू भइरहेको छ नि त। अब त्यहाँका बासिन्दाले चीनसँगको या भारतसँगको सीमानाकामा पनि विभिन्न चुनौती भोगिरहेको छ। त्यो चुनौती समाधान गर्न सक्ने अवस्था चाहिँ कतिको छ?
होइन, राज्यले चाह्यो भने चुनौती समाधान गर्न सक्छ। त्यसको राज्यले अन्यत्र यो भू टावर यस्ता किसिमका विलासिताका जुन कुराहरू निर्माण गरिराखेका छ राज्यको सम्पत्तिबाट, त्यो हामीलाई लाग्छ त्यो राज्यको सम्पत्ति दोहन हो। तर चाहिएको अवस्था जहाँ चाहिएको छ बजेट त्यहाँ लगानी गरिराखेका छैन। यिनको विकास निर्माणको जुन एउटा हेर्ने दृष्टिकोण हो त्यो चाहिँ ध्यान नदिएर नै भएको छ। त्यसमा हाम्रो आर्थिक नभएर मात्रै होइन, यहाँका मजदुरहरू अब तपाईँको भारत जान्छन् आम मजदुरी गर्न, सम्पूर्ण भारतका सडकहरू खन्ने क्षमता राख्छन् भने आफ्नो देशको सडक खन्ने क्षमता त राख्थे होला नि।
हजुर हजुर
उहाँहरूलाई व्यवस्थापन गरिएको छैन, त्यस्तो किसिमको प्लान गरिएको छैन। विगतमा चुनिएका मान्छेहरूले त्यस्तो किसिमको नीति निर्देशन तय नगरिदिनुकोले नै यस्तो अवस्था आएको छ।
हजुर, अब सडकको कुरा गर्ने हो भने पनि त त्यस्तै छ नि त। दार्चुलामा अब भएका सडक पनि जोखिम का छन्। अब धेरै सडकहरू अझै हुन बाँकी छ। सदरमुकामै पुग्नका लागि पनि भारतीय बाटो प्रयोग गर्नुपर्ने अवस्था छ। सडक पूर्वाधार विकास चाहिँ हुन नसकेको बजेट अभाव हो या केन्द्रीय सरकारको ध्यान जान नसकेको हो? अब त्यसमा चाहिँ यहाँले चाहिँ के पहल गर्न सक्ने योजना बनाउनु भएको छ?
हामीले पहल गर्छौँ भनिराखेका छौँ, त्यसमा पनि जनताको आक्रोश छ। हेर्नुहोस्, पहिला उहाँहरूको खेतमा डोजर चलाइदिने काम भयो, उहाँका खरफाक्लाहरू खनिदिने काम भयो, तर 5 वर्ष भयो उहाँहरूले त्यसलाई पुनर्फर्केर नहेर्नु।
के हो, किन चाहिँ समस्या, खास समस्या चाहिँ के देख्नुहुन्छ त?
के सबभन्दा समस्या के छ भने एउटै खानेपानीको योजना 8 चोटि बजेट त्यसमा विनियोजन भइसक्यो। एकचोटि सञ्चालन गरेकोलाई नियमित गरेर त्यसलाई मुभ गरिसकेपछि त स्थानीय तहले पनि हेरिदिनु पर्ने, केन्द्रले पनि फर्केर हेरिदिनु पर्ने, यो अवस्थाको चाहिँ अन्त हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। र जनता आक्रोशित केमा छन् भने न त हामीले खेती गर्न पायौँ, न खर गर्न पायौँ, नै बाटो हिँड्न पायौँ। हामीले हाम्रो जमिनलाई चाहिँ डोजर चलाएर चाहिँ क्षति मात्रै भयो भन्ने जनताको गुनासो छ। अब त्यसमा स्थानीय तहहरूले पनि विशेष ध्यान दिनुपर्थ्यो।
हजुर।
जस्तै प्रदेशले गरिदिएको कामलाई स्थानीय तहले नहेर्ने, स्थानीयले गरिदिएको कामलाई अब प्रदेशले नदिने, यस्तो यो यिनीहरूको तालमेल नमिल्नुको कारणले पनि राज्य व्यवस्थामा यो जनताको बिचमा यो असन्तुलन आइराखेको छ।
हजुर हजुर, अब स्वास्थ्यको अवस्था पनि त्यस्तै छ। अझ भौगोलिक हिसाबले होस् या पूर्वाधार नभएर होस्, जनशक्ति नभएर स्वास्थ्यको पनि त्यस्तै समस्या छ। कहिले समाधान हुन्छ त अब?
स्वास्थ्यको अवस्था पनि त्यस्तै छ। सामान्य रूपले प्राथमिक स्वास्थ्य चौकीहरू निर्माण भएका छन् कतिपय ठाउँहरूमा, त्यो पनि जनताले धेरै कसरत गरेर त्यहाँ न दबाई पाइन्छ न त्यहाँ डाक्टर छन्, कुनै विशेषज्ञ डाक्टरहरू छन्। यहाँबाट कुनै किसिमको अलि ठुलो समस्या भयो भने त हामीले जिल्ला होइन बल्कि अब हामी मैले जस्तै भने त्रिदेशीय सीमा हो यो, के त भारत जानु पर्यो पिथौरागढतिर, क्या त धनगढी आउनुपर्छ। हेर्नुहोस्, अब कुनै त्यस्तो किसिमको हार्टका बिमारीहरू त अब यहाँबाट धनगढी आउँदाखेरि त मरिहाल्छ नि त्यो त।
हजुर।
विमानस्थल बनाएको थियो यहाँ, विमानस्थल द्वन्द्वको कारण जुन माओवादी द्वन्द्व भयो त्यसमा क्षतविक्षत भएर गयो। त्यसपछि अगाडिका त्यहाँका स्थानीयहरूले भवन खडा गरिदिए, त्यसपछि त्यसलाई अब उठाउनु पर्ने भयो।
एउटा किसिमको बजेट विनियोजन भएको थियो, तर त्यसमा काम हुन सकिरहेको छैन। जति काममा गति लिने नलिने पनि एउटा यहाँ यो बिमारी पनि छ क्या हाम्रो उसमा राज्य यन्त्रमा।
हजुर।
बजेट विनियोजन गरिसकेपछि त्यसले कामको गति नलिने, सिर्फ आफ्नो पक्षमा पार्न ठेक्कापट्टा हुन्छन्, तर काम गर्ने बेलामा फेरि त्यो कहिले हो कहिले हो त्यसलाई हेर्ने निकाय भएन, त्यसलाई अब यस्तो अवस्था छ। हेर्नुहोस्,
हजुर, के मुख्य समस्या चाहिँ के देख्नुहुन्छ त? किन चाहिँ अब भनौँ न बजेट भएको पनि सदुपयोग भएन या बजेटै अभाव हुने, त्यहाँका प्रतिनिधिलाई त संसदमा पुर्याएको छ नि त जनताले, त्यो बुलन्द आवाज हुन नसकेको हो?
मुख्य समस्या भनेको राज्य सञ्चालन गर्ने नीतिमा नै हो। हेर्नुहोस्, किनभने अब जो काम 2 वर्षमा हुन सक्छ त्यो 20 वर्षसम्म अड्किनुको कारण त राज्य सञ्चालन व्यवस्था नै होइन र खराब भने, तिनीहरूको प्रतिनिधिको लापरवाही नै होइन र।
हजुर।
के हो मुख्य समस्या भनेको त बजेट विनियोजन गरिसकेपछि त्यसलाई भनेको टाइममा दिनुपर्छ नि। एउटै ठेकेदारले 10 ठेका हाल्ने, आफ्नो पल्लामा परिसकेपछि फेरि त्यो म्याद बढाउँदै जाने, म्याद बढाउँदै जाने, होइन भनेपछि उसले गर्न सक्दैन भनेपछि आम जनताले आफ्नो स्वामित्वमा लिएर चाहिँ काम गराउन सक्ने एउटा यस्तो किसिमको वातावरण बनाउनु पर्छ भन्ने मलाई लागेको छ।
हजुर।
त्यस्तो किसिमको राज्यले नै अब यसमा अझै संवैधानिक अडचन भए पनि अब त्यो काम हुनुपर्ने काम त बेरोजगारले चाहिँ रोजगार खोज्न विदेशतिर धाइरहने, यहाँ काम चाहिँ नहुने, बजेट चाहिँ अब त्यसैमा अलमलाइराख्ने, यो समस्या गम्भीर छ भन्ने मलाई लागेको छ।
हजुर। हजुर, अब जति पनि समस्या छन् यी समस्याहरू विगतमा नभएका कामहरू म पुरा गर्छु भन्ने चाहिँ यहाँ चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ त? अब यहाँ पनि उम्मेदवार हुनुहुन्छ अब फागुन 21 को चुनावका लागि, यहाँ चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ आम मतदातालाई?
होइन, राष्ट्रिय जनमोर्चाले हामीले विगतका दिनहरूमा पनि अब देशैभरि जहाँ पनि हामी पालिकाहरूमा या संसदीय भूमिकामा जहाँ पनि हामीले काम गरेका छौँ, पहिला त नेता निष्पक्ष हुनु पर्यो क्या। नेता चाहिँ अब चुनावमा यत्रो ठुलो तामझाम गरेर खर्च गरेर करोडौँ 2 करोड 5 करोडसम्म खर्च गर्ने योजना बनाएर आउँछ। मलाई लाग्छ उहाँहरू पनि हाम्रै क्याटेगोरीको मान्छे हो। उहाँहरूका बाजे र उहाँ हाम्रो बाजे त एउटै थिए, उनीहरू एउटै भूमिमा जनतामा गुजारा गरेर हिँडेका थिए। उनीहरू के हो भने ठुला ठेकेदारहरूबाट लगानी गराउने, 100-200 जनाको टोली जिल्लामा प्रचारमा हिँडाउने, त्यसपछि तिनीहरूको खर्च गराउने, खर्च गरिसकेपछि पछि जितेपछि त्यसलाई असुल गर्नतिर लाग्ने, भएन भनेपछि पछि अब यहाँ के छ भने एउटा पार्टीभित्र पनि हाम्रो उम्मेदवारले हार्यो भने त्यो पालिकाहरूबाट समेत असुल गर्ने त्यस्तो किसिमको चाहिँ जुन एउटा परिपाटी बनाएको छ, राजनीतिलाई गन्दा खेल भन्थे विद्वानहरूले, यो संसदीय राजनीतिलाई एउटा बदनाम गराउने, हाम्रो गणतन्त्रलाई बदनाम गराउने किसिमका कामहरू गरिरहेका छन्। यसमा हामी अब आवाज उठाइरहेका छौँ, जनताले कतिको पत्याउँछन्, हामी त निरन्तर लागि नै रहन्छौँ।
हजुर।
आजीवन सङ्घर्ष गर्ने, हाम्रो समाजको लागि अर्काको लागि गरिदिने, अर्काको लागि पनि केही गर्नुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाका प्रत्येक कार्यकर्ताहरूको धारणा हुन्छ। त्यस अनुरूप हामीले काम गरिराखेका छौँ।
हजुर हजुर।
यदि हामीलाई जनताले जितायो भने हामी यो सिस्टमलाई नै चेन्ज गरेर जहाँ काम दियो त्यहाँ भयो कि भएन भनेर फर्केर हेर्ने जुन नहेर्ने यिनको बानी छ, त्यसलाई हामीले जनतालाई यो देखाउन चाहन्छौँ, हामी कसरी काम गर्छौँ, हामीले गर्ने तरिका भनेको यो हो भनेर हामीलाई जनताले बताउँथ्यौँ।
अब यहाँ त विगतदेखि
तर हामी जनतालाई आग्रह गरिराखेका छौँ, हामीलाई मतदान गर्नुहोस्, तपाईँहरू सक्षम हुनुहोस्, तपाईँहरूको अधिकारको प्रयोग गर्नुहोस्।
हजुर।
तपाईँहरूको अधिकार सामान्यतः त अब गाउँले जनता हुन्, उनीहरूलाई थाहा छैन, त्यो चेतना स्तरको उहाँको वृद्धि गराउनु, उहाँको चेतनामा यिनी राजनीतिक कुराहरू पसाउनु हामीले मुख्य ठानेका छौँ अहिले।
हजुर।
हेर्नुहोस्,
हजुर हजुर। अब यहाँ त विगतमा पनि, विगतदेखि राजनीति गर्दै हुनुहुन्छ, विगतमा पनि उम्मेदवारी हुनुभयो, अब किन पत्याएनन् त? अब यो सुधार गर्नुपर्छ, यो गरे चाहिँ पत्याउँछन् भन्ने चाहिँ लाग्दैन? अब यसपटक चाहिँ पत्याउँछन् भनेर विश्वास गर्नुहुन्छ?
अब यो जनताको पनि हामीले पटक पटक भन्ने गरेका छौँ। उहाँहरूले भन्नुहुन्छ राष्ट्रिय जनमोर्चा मात्रै एउटा जीवित पार्टी छ भनेर, तर उहाँहरूले मत पनि त दिनु पर्यो उनीहरूलाई।
हजुर।
उनीहरूलाई लाग्या बानी के त्यो फेरेर काङ्ग्रेसमा गयो उता रुखमा दिने र सूर्यमा दिने बानीले नै उनीहरू एउटा अल्मलिएका छन्। यसपटक भोट बदल्छौँ भन्छन्, अब यहाँ के के चलखेल हुँदैछ, के के हुँदैछ, अब यहाँ जनताहरूको बिचमा गएर हो यो त जित्दैन, अब यो विभिन्न किसिमका भ्रमहरू फैलाउने, सिधा सादा जनतालाई अल्मल्याउने, यिनी हामीहरूलाई चाहिँ त्यसरी जनताको बिचमा पस्न नदिने वातावरण, उहाँहरूलाई विश्वास नदिलाउने वातावरण, यिनीहरू ठुलो सङ्ख्यामा छन्। अहिले हामी अलि भए पनि कमजोर सङ्ख्यामा छौँ, त्यसो भएर पनि हामीलाई समस्या आएको छ। एक दिन त निश्चित पनि जनताले बुझ्नेछन्।
हजुर।
हामी भनेको त जनताको आवश्यकताको राजनीति गर्ने हो, हाम्रो व्यक्तिगत केही छैन। उहाँहरूको पनि होला त्यस्तो कुनै कार्यकर्ता त्यस्तो होला, तर 100 आलु कुहेकोमा एउटा राम्रो पर्यो भने पनि त्यो त काम नलाग्ने नै हुन्छ। त्यसो भएको हुनाले अब यिनीहरू पनि अब आफूलाई बदलिने, पटक पटक छेपारोको जस्तै रङ फेर्ने, यहाँ नभए उहाँ, उहाँ नभए उहाँ, त्यसरी चाहिँ अब मुभमेन्ट बनाएर अनेक तरिकाले चाहिँ जनतालाई झुक्क्याउने काम गरिरहेका छन्। हामीले आह्वान गरिरहेका छौँ जनताहरूलाई, तपाईँ नझुक्किनुहोस्, आफ्नो मत चेन्ज गर्नुहोस् त भनिराखेका छौँ।
हजुर
अब नमानिदियो भने त हाम्रो के लाग्यो त भने हो, भन्नुहोस् तपाईँ।
हजुर हजुर। यो सङ्गठनले पनि प्रभाव पार्दो रहेछ सर, सङ्गठनले पनि प्रभाव पार्दो रहेछ, कतिको प्रभाव?
हजुर, हो हो हो, हाम्रो ठाउँमा भएको सङ्गठनमा त अब जहाँ हाम्रो शक्तिशाली सङ्गठन छ त्यहाँ त जनता स्वतः रूपमा चेतनशील छन्, उनीहरूले बुझेका छन्, त्यति मेहनत पनि गर्नु पर्दैन।
हजुर।
अलिकन कमजोर सङ्गठन भएको हुनाले पनि अब जनतामा हामी गइराखेका छौँ। हाम्रो पोलिसी के हो भने यसरी ब्यान्ड बजाएर अथवा डेक बजाएर प्रचार मात्रै होइन, जनताको घर दैलोमा जाने, उहाँहरूका कुरा सुन्ने, उहाँहरूसित हातेमालो गर्ने, वर्तमान राजनीति परिप्रेक्ष्यमा उहाँहरूसित छलफल गर्ने, आगामी हुने दिनहरूमा के भइरहेको छ देशमा, हाम्रो देशलाई शक्ति राष्ट्रहरूले खाइसक्यो, पटक पटक हामी यो 2-2 वर्षको लागि चुनावमा किन आउँछौँ, यो त हाम्रो संवैधानिक प्रावधान त 5 वर्षको लागि हो नि अद्यावधिक चुनाव भन्ने भनेको त, त्यसो यसो किन भयो भन्ने कुरा हामी बताइराखेका छौँ। अब अलिकन सङ्गठनले पनि प्रभाव पर्छ होला जस्तो लाग्छ मलाई, तर जहाँसम्म हामी पुग्यौँ हामीलाई अब जनताले हुन्छ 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 त भनिराखेका छन्।
हजुर
कुरोको अब सकारात्मक उहाँसित केही छैन, जनतालाई त्यो भन्नु पनि छैन, किन उहाँ राजनीतिज्ञ हुनु हुँदैन, उहाँ जनता नै हो। तर राजनीतिज्ञहरूले बुझ बचाइ गरेको यो सत्य हो।
हजुर हजुर
फेरि
हजुर हजुर। अब दार्चुलामा पनि अब विभिन्न नयाँ पुराना दलहरू उम्मेदवारहरू रहेका छन्। अब म चाहिँ अरू उम्मेदवारभन्दा फरक छु भन्नमा चाहिँ के कारणले चाहिँ यहाँ फरक हुनुहुन्छ?
होइन, हामी एउटा जनपक्षीय हाम्रो धारणा त के हो भन्दाखेरि समाजमा अब विकासित कर्मलाई पनि जनताकै नै अब यो समूह बनाएर काम गर्ने हो। त्यसरी ठेकापट्टामा पनि धेरै हामीले विश्वास गर्दैनौँ, किनभने ठेकेदार पनि आफ्नो कमिसनमा जान्छ र दिगो काम हुँदैन भन्ने हामीलाई लागेको छ। तर साना साना कुराहरू त समूहबाट नै एउटा संस्था बनाएर निरन्तर रोजगारी दिने, जनतालाई नै संस्थागत रूपले अरू अरू निकायहरूको जस्तै यो श्रमिक क्षेत्रमा पनि जनताले रोजगारी पाउन्, उनीहरूलाई अब भविष्यसम्म पनि जस्तै अब तपाईँको 50-60 को भएपछि पनि अब निरन्तर रूपले अन्यत्र जस्तै काम गर्न पायो भने, आज यहाँ भवन बनाउनु छ भने यहाँ भवन बनाएर दोस्रो ठाउँमा पनि भवन बनाउन जान्छन् नि, त्यसरी संस्थागत रूपले श्रमिक सङ्गठनहरू बनाइसकेपछि त हो त्यस्तो किसिमले हामीले विकास गर्ने हो।
हजुर। हजुर हजुर।
तर त्यो त हाम्रो अब एउटा हाम्रो लक्ष्य अलग्गै किसिमको हो, तर यहाँ त्यस्तो छैन। यहाँ हामी त्यस विषयमा अब हामीले संसदमा पनि कुरा उठाइराखेका छौँ, कमसेकम जनतन्त्रमा जानुपर्छ, हामी समाजवादी बाटो समात्नुपर्छ भनिराखेका छौँ। कतिपयले अब यो संसदभित्रै रहेका पनि न्यून लोकतान्त्रिक विचारधारामा रहेर पनि चल ठिक छ भन्ने मान्यता हाम्रो संविधानमा नै कतिपय त्रुटिहरू छन्, त्यसमा पनि सच्याउनु पर्ने हो। अब यो विषय त हाम्रो एउटा आन्दोलनको रूप नै छ, तर वास्तविक जनताको लागि श्रमजीवी जनता, किसान, मजदुर, आम जनताको पक्षमा नै काम गर्ने हो भन्ने त राष्ट्रिय जनमोर्चा त हामीले घोषणापत्र नै दिएका छौँ, आम बुझेको कुरा पनि हो।
हजुर हजुर हजुर। अब अहिले धेरै धेरै युवाहरू राजनीतिमा आएको छ।
तर के लाग्छ भने यी ठुला बडाहरूले जसले सोच्न पाएका छन्, समाजमा सोच्न पाएका छन्, उनीहरूले के सोध्छन् भने अब यिनीहरूलाई हामीले सघाउने हो भने त हाम्रो त सत्यानाश हुन्छ कि भन्ने लागेको छ।
हजुर।
तर उहाँहरूलाई पनि हामी आग्रह गर्छौँ, देशको पुँजीवाद भनेको, राष्ट्रिय पुँजीपति भनेको देशको अहम शक्ति हो, पुँजीले नै काम गर्ने हो, उहाँको पुँजी नै हामीले लगाउने हो, उहाँहरूले पनि आफ्नो पुँजीलाई चलायमान गर्न मौका पाउनु हुने हो। यो देश सबैको हो, श्रमिक वर्गहरू पनि यो देशका नागरिक हुन्, उहाँ पनि नागरिक हुन्, सबैलाई राज्यबाट पाउने सुविधाहरू समान पाइनुपर्छ, त्यस्तो किसिमको चाहिँ राज्य व्यवस्था हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर अब जनताले बुझ्नु पर्यो यो कुरो, समस्या यहाँ छ।
हजुर हजुर। अब अहिले धेरै युवाहरू राजनीतिमा होमिएको अवस्था छ, उम्मेदवार पनि धेरै युवा वर्गले चाहिँ उम्मेदवारी दिएको अवस्था छ। युवालाई चाहिँ रोज्नु या नयाँलाई रोज्नु पर्ने चाहिँ कतिको देख्नुहुन्छ यो समयमा चाहिँ?
नयाँलाई हामी आह्वान गरिराखेका छौँ। हामी पञ्चायती व्यवस्थादेखि लड्दै आएका थियौँ। पहिला यस्तो बोल्ने लेख्ने दुनियाँ यो सबै अधिकार थिएनन्, एकतन्त्रीय सामन्तवादी संस्कार भएको राज्य व्यवस्था थियो। त्यसलाई हामीले उछिलेर जेल मेल गरेर यिनी बुढापाकाहरूले, उनीहरू पनि कुनै दिन जीएनजी थिए नि, उनीहरूले पनि आफ्नो जीवनको आहुति दिएर विभिन्न किसिमका सङ्घर्ष गरेर राजनीतिक परिवर्तन ल्याएका हुन्। उहाँहरूबाट हामीले धेरै सिक्नु छ। खालि युवा भनेर मात्रै होइन, दिशाविहीन शिक्षा त हामीले बुढाहरूबाट पनि लिनुपर्छ नि, खालि जीएनजी भनेर भएन। शिक्षा ठुलाबाट लिएर उहाँहरूले ठिक छ, म हिँड्ने बाटोमा उहाँले अब एउटा 60 वर्षको उमेरले हिँड्ने मान्छे र 20 वर्षको हिँड्नेले फरक त पर्ला, तर 60 वर्षबाट जुन हिँडिसकेको छ, 60 वर्षको मान्छेलाई जति अनुभव छ त्यति 20 वर्षको लागि हुँदैन।
हजुर।
तपाईँहरूले उहाँबाट शिक्षा लिएर आखिर अब बुद्धिजीवीहरू उहाँबाट चाहिँ सिकेर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ, हाम्रो पार्टीको पनि मान्यता छ।
हजुर हजुर, अन्तिममा चाहिँ सम्पूर्ण मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
र दोस्रो कुरा के भन्दाखेरि आखिर यो सारा संसार भनेको त युवाकै नै हो नि। 60 वर्ष पछाडि गइसकेपछि त उनीहरू त अस्ताउँदा सूर्य भए, यिनी युवाहरू त आउँदो सूर्य हुन्।
हजुर।
हेर्नुहोस्, यिनीहरूलाई त दिनभर बाँकी छ। हामी युवाको विरोध गर्दैनौँ, उहाँहरूले उठाएका मुद्दा जायज छन्, उहाँहरूले गर्ने कार्य पनि ठिक हो, तर अलिकन जोस र होसमा, जोसमा होस खुवाउनु पर्दैन।
हजुर।
तपाईँहरूले हामीबाट हात परेको पनि उछिटिन सक्छ भनेर मैले उहाँहरूलाई सजाय दिएको छु। उहाँहरूले पनि ठिकै छ भन्नुभएको छ। अब अहिले 11वटा हामी प्रतिनिधिहरू छौँ।
हजुर हजुर।
अब आफ्ना आफ्ना किसिमका कुराहरू सबैले आफ्नो जनतामा राखिराखेका छन्। अब हुने के हो, अब त्यो जनताले चाहिँ निर्णय गर्ने कुरा हो।
हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँले पनि यो टिभी टुडे टेलिभिजनले मलाई आफ्नो कुरा राख्नु दिनुभएकोमा, आफ्ना पार्टीका विचार राख्नु दिनुभएकोमा धेरै आभार प्रकट गर्दै राष्ट्रिय मिडियाको भूमिका खेलोस्, जनताको चेतनालाई बढाओस् भन्ने म कामना गर्दछु। हस्, धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ दार्चुलाबाट राष्ट्रिय जनमोर्चाका उम्मेद्वार बिर्खराज पन्तसँग। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।